कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 अनि इस्वी सम्वत 2026 को यो पावन वर्षको समयमा के कस्तो फल प्राप्ति हुँदैछ त? वैशाखको महिनादेखि लिएर चैत्रको महिनासम्म के कस्तो लाभ प्राप्ति होला त तपाईको लागि विक्रम सम्वत 2083 साल यानि नववर्षको समयमा के कस्तो लाभ रहला त? तपाईका विविध क्षेत्रहरू रहेका छन्, पढाइ लेखाइ क्षेत्र भयो, सुख क्षेत्र भयो, विवाहको क्षेत्र भयो, सन्तान सुखको क्षेत्र भयो, त्यस्तै गरेर जागिर प्राप्तिको क्षेत्र भयो, भाग्य उदयको क्षेत्र भयो, दाम्पत्य जीवन अनि दाम्पत्य सुखको क्षेत्र भयो, त्यस्तै गरेर विदेशसम्मका हरेक विविध विधा र हरेक विविध क्षेत्रहरूमा तपाईको के कस्तो लाभ रहला त? देवगुरु बृहस्पति, त्यस्तै गरेर देवगुरु बृहस्पतिको गोचर, शनिको गोचर, राहु अनि केतु यी चार ग्रहहरूको गोचरीय फलको के कस्तो लाभ प्राप्ति होला त तपाईको जीवनहरूमा, के कस्तो अशुभता प्राप्ति होला त तपाईको जीवनहरूमा, र अशुभतालाई शुभमा बदल्नको लागि के कस्ता कार्यहरू गर्ने, यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिमा तपाईलाई विशेष गरेर म जानकारी गराउँदैछु मित्र अनि महानुभावहरू। त्यसैले भिडियोलाई अन्तिमसम्म भने अवश्यमेव हजुरले हेरेर साथ दिनुहुन्छ होला र साथसाथै च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। करिब 10 क्षेत्रहरूमा तपाईको पूर्णतया विशेष गरेर लाभको विषयमा चर्चा गर्नेछु भने त्यस्तै गरेर जुन तपाईको लागि 5वटा क्षेत्रहरूमा छन् जुन तपाईको लागि निकै अशुभ रहेका छन्, त्यो अशुभतालाई शुभमा बदल्नको लागि के कस्ता कार्यहरू गर्ने र वैशाखदेखि लगेर तपाईको आर्थिक हिसाबले कुन महिना एकदम राम्रो रहेको छ, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले, सुरक्षाको हिसाबले, धनको हिसाबले के कस्तो रहनेछ त भने म बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास भने अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै देवगुरु बृहस्पति भने आफ्नो उच्च राशि अनि कर्कट राशिमा गोचर गर्नेछन् र वर्षको प्रारम्भमा दशम भावमा र पश्चात भने एकादश भावमा भने ग्रहणको गोचर गर्नेछन्, जसले कस्मिन ज्याकपट भन्ने जस्तै लाभ प्राप्ति गर्नेछन्। विविध प्रकारका तपाईँको जीवनहरूमा लाभ, करियर क्षेत्र एकदम राम्रो बन्नेछ। शनि ग्रह सप्तम भावमा रहने हुनाले भने साझेदारी र वैवाहिक जीवनहरूमा केही चुनौती रहनेछ अथवा परीक्षा लिनुपर्ने स्थितिहरू रहन सक्दछ भनेर पनि बताइएको छ। र राहु र केतु जुन छैटौँ भाव र राहु छैटौँ भाव र केतु बाह्रौँ भावमा गोचर गरेका कारणले गर्दा जसले वैदेशिक यात्रा र शत्रुमाथि विजय प्राप्ति गर्नमा मद्दत गर्नेछन् भन्ने कुराहरू पनि विशेष गरेर रहिआएको छ। त्यसै कारणले गर्दा बृहस्पति एकदम राम्रो छ भने अन्य शनि ग्रहलाई पनि केही स्वस्ति शान्ति र राहु केतु ग्रहलाई पनि केही स्वस्ति शान्ति गर्दै भने हामीहरू अगाडि बढ्नाले विक्रम सम्वत 2083 इस्वी सम्वत 2026 लाई पावन अनि सुन्दर बनाउन सक्दछौँ। लाभ हुने 10वटा क्षेत्रहरू करियर क्षेत्रहरूको बारेमा म विशेष गरेर म तपाईँलाई बताउँदछु, जसलाई हामीले कर्म क्षेत्र भनेर भन्दछौँ, जसले जागिरको क्षेत्र पनि भनेर हामीले चिन्ने गर्दछौँ। र देवगुरु बृहस्पतिको दशम भाव र एकादश भावको प्रभावले कार्यक्षेत्रहरूमा नयाँ अवसरहरू प्राप्ति हुनेछ भने नयाँ क्षेत्रहरूमा पद उन्नति प्राप्ति हुने योगहरू पनि बनिरहेको छ। करियर क्षेत्रहरू र पद उन्नति प्राप्ति गर्ने योगहरू बनिरहेको छ। दोस्रो रहेको छ आर्थिक वृद्धि। तपाईँको जुन धन पैसा हो बिस्तारै बढ्दै जानेछ भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ, जसले 11औं भावमा बसेका बृहस्पतिको कारणले गर्दा आम्दानीका नयाँ स्रोतहरू खुल्दै जानेछन् भने आर्थिक क्षेत्रहरूमा विशेष गरेर लाभ र विशेष चमत्कारहरू पनि प्राप्ति हुनेछ। प्रतियोगिता अनि परीक्षा, पढाइ लेखाइ प्रतियोगिता परीक्षा जुन विद्यार्थी वर्गहरूको लागि रहेको छ, छैटौँ भावको राहुले विद्यार्थीहरूलाई प्रतिस्पर्धात्मक परीक्षाको रूपमा पनि सफलता दिलाउनेछ भने नयाँ ऊर्जा पनि तपाईँको जीवनहरूमा सदैव दिलाइरहनेछ। अब रहेको छ तपाईँको वैदेशिक यात्रा, तपाईँको के होला भन्ने सोच गरिरहनु भएको छ भने 12औं भावमा केतु र छैटौँ भावमा राहुको प्रभावले वैदेशिक रोजगारी अथवा अध्ययनका लागि विदेश जाने बाटो खुल्ला रहनेछ अथवा विदेशका योगहरू पनि तपाईँको लागि भरपूर मात्रामा ठुलो सहयोग प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर रहिरहेका छन्। वैदेशिक यात्राहरू पनि तपाईँको सफल बन्ने योग विक्रम सम्वत 2083 सालमा बनिरहेको छ। र शत्रु पराजय, छैटौँ भावमा बसेको राहुले पुराना अथवा शत्रु कानुनी झमेलाबाट पनि मुक्ति दिलाउन सक्दछ। कुनै पनि आरोप लगाएर तपाईँले पनि एउटा मुद्दा मामिला जेल नेल यात्राहरू तपाईँले भोगिरहनु भएको छ भने त्यहाँबाट पनि तपाईँले सफाई प्राप्ति गर्नुहुन्छ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ, जसले तपाईँले जित्नुहुन्छ, मुद्दा जित्नुहुन्छ र अर्को व्यक्तिले हार्नेछ, जसले तपाईँ भने विशेष गरेर बलशाली हुनुहुन्छ र शत्रु पराजय हुँदै जानेछन्।
सामाजिक प्रतिष्ठाहरू, समाजमा मान सम्मान बढ्दै जाने र नयाँ प्रभावशाली व्यक्तिहरूको सम्बन्धहरू पनि विस्तार हुँदै जानेछ, जसले बौद्धिक विकासहरूमा पनि व्यक्तिहरूको ठूलो भूमिका रहिरहनेछ। राशि स्वामी बुधको प्रभाव र गुरुको कृपाले निर्णय लिने क्षमताहरूमा वृद्धि र विकास रहनेछ भने बुद्धि भयो, विवेक भयो, विचार शक्ति भयो, अध्ययन अध्यापन भयो क्षेत्रहरू, यी क्षेत्रहरू पनि विशेष गरेर सफल बन्नेछन् र तपाईँलाई अब्बलतामा परिणत गर्नेछन् विक्रम सम्वत 2083 सालमा। र अधुरा कामको पूर्णता, जुन 2083 सालमा तपाईँका रोकिएका अधुरा कामहरू रहेका थिए भने 2083 सालमा अवश्यमेव पूर्ण बन्दै जानेछन्। राम्रो कर्म गर्नुपर्दछ, आफ्नो लक्ष्यलाई कहिल्यै पनि भेदन गर्नु हुँदैन, काम अवश्यमेव बन्दै जानेछन्। लामो समयदेखि तपाईँका रोकिएका योजनाहरू पनि यस वर्षमा सफल हुने देखिरहेका छन्। तपाईँको पढाइको होस्, चाहे विदेशको होस्, शिक्षाको होस्, चाहे राजनीतिक होस्, विदेशको होस्, हरेक क्षेत्रहरूमा पनि तपाईँका अधुरा काम भने पूर्ण रूपमा सफलता प्राप्ति गर्ने योगहरू पनि बनिरहेका छन्। र अध्ययन र अध्यात्म र दान क्षेत्रहरू, बाह्रौँ भावको केतुले आध्यात्मिक चिन्तन र परोपकारी कार्यमा व्यक्तिहरूलाई विशेष गरेर रुचि बढाउँदै जानेछ, जसले बाह्रौँ भावको केतु ग्रहलाई मोक्षको कारक भनेर भनिन्छ, जुनसँग हाम्रो आध्यात्मिक क्षेत्रहरू र जहाँ चिन्तन अनि परोपकारी शब्द जोडिएको छ, जसले व्यक्तिलाई परोपकारी बनाउँछ, एकदम भावनात्मक व्यक्तिहरूलाई बनाउने गर्दछ, जसले भावनामा वृद्धि भएर व्यक्तिहरूलाई भने लाभ प्राप्ति अवश्यमेव रहिरहनेछ। र अब त्यस्तै गरेर रह्यो व्यवसायहरूमा विस्तार। तपाईँले गरिरहेको कार्य व्यापार व्यवसायहरूमा भने व्यवसायहरूमा नयाँ लगानी गर्ने र त्यसबाट दीर्घकालीन लाभ प्राप्ति हुने पनि यो पावन समय रहिआएको छ, जसको कारणले गर्दा व्यवसायहरूमा पनि तपाईँको विस्तारता प्राप्ति हुने योगहरू पनि विशेष गरेर रहिआएको छ। र यी भएका विशेष गरेर तपाईँको लागि लाभ क्षेत्रहरू रहेका हुन् भने अब तपाईँको लागि केही हानि क्षेत्रहरू रहेका छन्, केही सावधानी अपनाउनु पर्ने क्षेत्रहरू पनि विशेष गरेका रहेका छन्। यी सावधानी कुन कुन क्षेत्रहरूमा तपाईँले सावधानी अपनाउने त भन्ने कुराहरूतिर म क्रमबद्ध हिसाबले बढाउँदैछु। जुन पहिलो नम्बरमा रहेको छ वैवाहिक जीवनहरूमा तनाव। सप्तम भावमा शनिको गोचरले व्यक्तिहरूको अथवा जीवन साथीहरूसँग, प्रेम साथीहरूसँग पनि मनमुटावले अलिकति दूरीहरू बढाउन सक्दछ भने त्यस्तै गरेर साझेदारी व्यवसाय गरिरहेका व्यक्तिहरूले भने नयाँ पार्टनरसँग काम गर्दा अथवा सम्झौता गर्दा धोका हुन सक्छ, हुन सक्ने भएको कारणले गर्दा धेरै सतर्कता भने अवश्यमेव अपनाउनु होला। स्वास्थ्य समस्या विशेष गरेर खुट्टाहरूसँग सम्बन्धित, आँखाहरूसँग सम्बन्धित अनिद्रा जस्ता समस्याहरूले तपाईँलाई सताउन सक्दछ, जसले राति सुत्दाखेरि विविध प्रकारका सपनाहरू देख्न सक्नुहुनेछ, जसले गर्दा मन भयभीत हुने, मन आत्तिने जस्तो विशेष कार्यहरू पनि विशेष गरेर रहन सक्दछ। र खर्चमा वृद्धि, केतु बाह्रौँ भावमा को उपस्थितिले विलासिता तथा धार्मिक कार्यहरूमा अनपेक्षित रूपमा खर्च बढाउन सक्दछ भने मानसिक भ्रम, राहु र केतुको प्रभावले कहिलेकाहीँ निर्णय लिन ढिलाइ हुने अथवा लक्ष्य प्राप्तिमा भ्रम पैदा हुन सक्दछ भनेर पनि भनिएको छ। त्यसै कारणले गर्दा केतु अनि राहुको प्रभाव विशेष गरेर अशुभदायक रहेको कारणले गर्दा तपाईँले भगवान विष्णुको उपासना गर्नाले, गरिबलाई दान दिनाले ग्रह दोष कम भएर तपाईँको जीवनहरूमा शुभ फलहरू अवश्यमेव प्राप्ति हुँदै जानेछ। र नयाँ वर्ष यानि वैशाखको 1 गतेको दिनमा तपाईँले कालो वस्तुहरू केही कुनै पनि व्यक्तिहरूलाई दान दिँदाखेरि पनि विशेष गरेर शुभ अनि लाभ प्राप्ति हुनेछ। मित्र अनि महानुभावहरू, यो त रहेका थिए तपाईँको राम्रो पक्ष अनि नराम्रो पक्षहरू विशेष गरेर रहेको थियो भने अब तपाईँको वैशाखको महिनादेखि लिएर चैत्रको महिनामा के कस्तो लाभ रहन्छ, कुन महिना तपाईँको लागि आर्थिक हिसाबले सम्पन्नता सुखी विशेष गरेर महिना बन्दछ भन्ने कुरातिर म विशेष गरेर तपाईँलाई जानकारी गराउँदैछु। जुन सबैभन्दा पहिलो महिना रहेको छ वैशाखको महिनामा पारिवारिक र स्वास्थ्यमा अधिक खर्च हुनेछ। पारिवारिक भने परिवारहरूका आवश्यकताहरू, शरीरहरूमा खर्चको स्थितिहरू विशेष गरेर बढ्दै जानेछ भने जेठको महिनामा मानहानि, सम्मानहानि अलिकति रहन सक्दछ भने त्यस्तै गरेर असारको महिनामा तपाईँको सुख मिल्ने, धनमा वृद्धि मिल्ने योगहरू बनिरहेको छ। सुखमा पनि वृद्धि, त्यस्तै गरेर धनमा पनि वृद्धि प्राप्ति गर्ने महिनाको रूपमा पनि विशेष गरेर लाभ प्राप्ति हुँदैछ मित्र अनि महानुभाव। असार र मङ्सिरको महिनामा सुख र धन मिल्नेछ भने श्रावण र भदौको महिनामा अनावश्यक खर्च र आफन्तहरूमा मनमुटाव हुने योगहरू पनि बनिरहेको छ। असौजमा खर्च वृद्धि र लामो यात्रा हुनेछ भने कार्तिकको महिनामा धननाश र शत्रु भय हुनेछ। पुषको महिनामा रोग भए, माघको महिनामा शत्रु वृद्धि, फागुनको महिनामा शत्रु नाश र चैत्रको महिनामा स्थान परिवर्तन र लामो यात्रा रहनेछ भने आर्थिक दृष्टिकोणले हेर्ने हो भने सबैभन्दा उत्तम हिसाबले असारको महिना, श्रावणको महिना, फागुन र मङ्सिरको महिनामा भने विशेष गरेर तपाईँको लागि धेरै उन्नति प्रदायक, धेरै लाभ प्रदायक समय रहेका छन्। यी महिना भने तपाईको लागि विशेष रहनेछन् र यी महिनाहरूमा तपाईले विशेष कार्यहरू थालनी गर्नुहोला, तपाईको लागि उचित रहनेछ, राम्रो बन्नेछ, लाभ प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। त्यसैले 2082 साल तपाईको जे जस्तो भए तापनि 2083 साल एकदम शुभ बनोस्, मङ्गलमय बनोस्, तपाईका अधुरा कार्यहरू पूर्णतामा बदलिउन्, सच्चित आनन्दहरूको अनुभूति, ज्ञान कीर्ति र जुन ज्ञान कीर्ति र पराकाष्ठहरू तपाईको जीवनहरूमा सधैँ चुम्बिँदै जाओस्, यही नै कामना गर्दै विशेष गरेर आज कालपुरुषको छैठौँ राशि यानि कन्या राशि विशेष प्रस्तुतिबाट म तपाईकै चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आजको विशेष प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। सबैको जय होस्, सबैको कल्याण।